आज बिहानै उठेर मेरो हजुरआमाले चाहिँ ड्याडीको मोटो ज्याकेट, मम्मीको मोटो सुरुवाल, अनि त्यसपछि मेरो बुट ल्याउनु, अनि लिपस्टिक, गाजल, पाउडर सबै बटुलेर र तयार हुन लाउनुहुन्छ। नुहाइ धुवाइ गर्नुभयो, ऐना हेरेर मेकअप गर्न लाउनु भयो, अनि बाहिर गएर ढुङ्गा उठाएर झोलामा राख्नुहुन्छ। अनि हजुरआमाले किन यसो गर्नुहुन्छ भनेर हामीहरू चाहिँ एकअर्कालाई हेरेर पर्लाक र पुर्लुक गऱ्यौँ। अनि त्यसपछि खट्टाइ नसक्नु भएर हामीले चाहिँ सोधिहाल्यौँ, हजुरआमा के गर्न लाउनु भएको भनेर सोध्यौँ। अनि त्यसपछि हजुरआमाले त के भन्नुहुन्छ भनेको, अब त्यहाँ बाहिर आन्दोलन चलेको देखे छैनस्, अब म त्यहीँ जाने तयारी गरेको भन्छ। अनि भाइले भन्छ, हजुरआमा तपाईँ त 80 वर्ष हुनुभयो, 80 वर्षका त कहाँ जाने हो र भनेर भन्नुभयो। त्यो केपी चोरलाई हान्न तिमीहरूले हान्छौ त, 80 वर्षकाले त हान्ने हो, ढुङ्गा ढुङ्गाले हान्ने भनेको। हजुरआमा तपाईँ त होइन जाने, नजानुहोस् भनेर ढुङ्गा फाल्न लाग्यो त हजुरआमाले त्यही ढुङ्गाले भाइको टाउकोमा हालिदिनु भयो। त्यसपछि कहाँ म नजाने हो त नि, त्यहाँ देखेको छैनस् 90-100 वर्षका बुढाहरू पनि गएछन्, म त बल्ल 80 वर्ष कि जेनजी हो पो भन्नुहुन्छ।